EDB 2026 को रिजल्ट कसरी हेर्ने र स्क्रिन नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला र तपाईहरुले लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। मोबाइलबाट पनि गर्न सक्छौँ हामीले, ल्यापटप पनि गर्न सक्छौँ र मोबाइलबाट पनि हामीले डिबी रिजल्ट हेर्न सक्छौँ एकदमै सजिलो तरिकाले। मैले तपाईहरुलाई मोबाइलबाट सिकाउने छु र मोबाइलमा भएको त यो क्रोम ब्राउजरबाट पनि तपाईले हेर्न सक्नुहुन्छ अथवा गुगलबाट पनि हेर्नु। यसरी टच गर्नुहोला। मैले यहाँनिर गुगललाई टच गरेको छु। यहाँनिर माथि सर्च बारमा यसरी गइसकेपछि कुनै पनि क्रोम ब्राउजर खोलिसकेपछि तपाईहरुले यहाँनिर यो सर्च बारमा मैले गुगललाई टच गरिसकेपछि यहाँनिर सर्च बारमा डिबी प्रोग्राम भनेर यसरी टाइप गर्नुहोला। डिबी प्रोग्राम अथवा DV program.state.gov 2026 पनि हान्न सक्नुहुन्छ। यसरी तपाईहरुले कुनै पनि यहाँनिर हान्न सक्नुहुन्छ। नभए यहाँनिर डिबी प्रोग्राम भनेर यसरी टच गरिसकेपछि मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि यो खालको वेबसाइट खुल्छ। तपाईले राम्रोसँग यहाँनिर हेर्नुहोला, US department of state GOV भन्ने यहाँनिर वेबसाइट खुलेको छ। एकदमै सजिलो तरिकाले तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर सजिलो तरिकाले यो तपाईले आफ्नै मोबाइलमा भएको गुगल अथवा गुगल क्रोम ब्राउजरबाट सजिलै हेर्न सक्नुहुन्छ। र यहाँनिर मैले यसरी टच गरेँ, तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँनिर यो खालको पपअप खुल्छ। म तपाईहरुलाई जुम गरेर पनि यहाँनिर देखाइदिन्छु। यहाँनिर जस्तै तपाईहरुले अरू केही हेर्नु पर्दैन, यहाँनिर भिसा प्रोग्राम भन्ने छ, thank you भन्ने भयो। यहाँनिर यो चेक स्ट्याटस भन्ने छ, यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर यो खालको पपअप खुल्छ। अब यहाँनिर यो कन्टिन्यूमा कतै नगएर तपाईँ सबैभन्दा माथि एक नम्बरमा छ कन्फर्मेसन नम्बर भनेको तपाईले फर्म फिलअप गर्दाखेरि डिबी भर्दाखेरिको कन्फर्मेसन नम्बर भनेको छ एक, यहाँनिर तल यसमा राख्नुहोला। यसमा राखिसकेपछि तपाईले आफ्नो कन्फर्मेसन कोड राख्नुहोला। अनि त्यसपछि यहाँनिर दुईमा छ लास्ट फ्यामिली नेम भन्ने छ, तपाईको आफ्नो कास्ट राख्नुहोला। यहाँनिर कास्ट राख्नुहोला। कास्ट राखिसकेपछि अब यहाँनिर 3 नम्बरमा छ यहाँनिर इयर अफ बर्थ भन्ने छ, तपाईले इयर्स मात्रै राख्नुहोला, महिना दिन राख्नु पर्दैन। मैले एकदमै इजी तरिकाले तपाईहरुलाई सिकाएको छु। यहाँनिर क्याप्चा छ, यो क्याप्चा जस्ताको तस्तै राख्नुहोला। अनि नभए यहाँनिर तपाईले बुझ्नु भएन भने यो साइडमा यसरी यसलाई पनि यसरी चेन्ज गर्यो भने यसरी चेन्ज गर्छ हुन्छ। अनि यहाँनिर क्याप्चा राख्नुहोला। क्याप्चा राखिसकेपछि यहाँनिर सबमिट गर्नुहोला। अब सबमिट गरिसकेपछि तपाईले अब सजिलै यहाँनिर डिबी परेको यसरी देखाउनेछ। मैले यहाँनिर स्क्रिनमा राखिदिएको छु, यसरी देखाउँछ। यदि डिबी परेको छैन भने यो खालको लेटर देखाउँछ। तपाईहरुले यसरी गर्न सक्नुहुन्छ।